सम्पूर्ण मण्डली परिवारमा म भोइस अफ फेथ टिभी डेनमार्कबाट इजिकेल बस्ने तपाईँहरूको माझमा फेरि पनि उपस्थिति भइसकेको छु। यहाँहरूको बिचमा अनि प्रभुको सेवकहरूलाई लिएर आउने क्रममा आज म तपाईँहरूको माझमा अति नै शक्तिशाली प्रभुका सेवक हाम्रो बिशप दावा छिरिङ तामाङको साथमा छु। अनि यहाँलाई म विशेष गरी हाम्रो यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। पास्टर बाबु, यहाँलाई स्वागत छ।
हजुर, अनि सम्पूर्ण भोइस फेथ टिम, हजुरको युट्युब च्यानल जो जतिजना हेरेर बस्नुहुन्छ उहाँहरूलाई पनि म स्वागत गर्दै हजुरलाई पनि धेरै धन्यवाद दिँदै हस् यो समय फेरि तपाईँलाई नै।
हुन्छ, हामी साँच्ची नै आजको यो विशेष गरी चाहिँ हामी तपाईँको बुकको विषयमा तपाईँ हाम्रो श्रोता अथवा प्रभुका प्रियजनहरू सबै संसारभरि रहनुभएका प्रियजनहरूलाई म यो जानकारी गराउन चाहन्छु। हाम्रो पास्टर बाबुले अनि यो बुक युटर्न नामक एउटा बुकलाई लेख्नु भएको छ। विशेष गरी यो बुकको विषयमा आज हामी गफ गर्नेछौँ। साथसाथै बोनसमा हामी पक्कै पनि उहाँको जीवनको प्रभुलाई पाउनसम्मको उतर चढावहरू अनि आशिषका कुराहरूलाई पनि पक्कै पनि राख्नेछौँ। हुन्छ पास्टर बाबु, साँच्चै नै हामी यो समय तपाईँको आफ्नो इन्ट्रोडक्सन कम छोटकरीमा एउटा इन्ट्रोडक्सनबाटै सुरु गरौँ।
मेरो परिचय जो जतिजना यो भोइस अफ फेथ टिभी हेरेर बस्नुहुन्छ उहाँहरू सम्पूर्णमा मेरो क्रिस्टीय अभिवादन साथै जय मसीह भन्न चाहन्छु। अनि विशेष आजका जसले मलाई यो अवसर दिनुभएको छ हजुरलाई पनि धन्यवाद। मेरो नाम चाहिँ दावा छिरिङ तामाङ र म सानो एउटा मण्डलीमा नेदरल्यान्डमा पास्टर सेवाकाई गरिरहेको छु र आउनु चाहिँ म बेडागी शिविरबाट आएको र मेरो क्याम्प चाहिँ मेरो भुटान अन्डर साम्ची हो र अहिले हालमा चाहिँ म नेदरल्यान्डमा सेवाकाई गरिरहेको छु र सानो एउटा मण्डली झुन्डा छ जसको नाम हो Emmanuel Nepali Church of Netherland.
विशेष गरी अब छोटकरीमा जीवन गवाईहरूलाई पनि राख्ने क्रमहरू विशेष गरी यस प्रोग्रामले गर्ने गर्छ। त्यस कारणले गर्दा तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउँदासम्म अथवा आज यो युटर्न नामक पुस्तकलाई लेख्न प्रभुले तपाईँलाई प्रेरणा दिएसम्मका कुराहरूमा अलिकति छोटकरीमा तपाईँले कसरी यो बुकसम्म आइपुग्नु भयो भन्ने कुरालाई राखिदिनुहोस्।
धन्यवाद। र विशेष गरिकन म यही भन्न चाहन्छु, म जहिले पनि परमेश्वरको वचनको कोटमा मलाई अति नै ठिक लाग्छ काम गर्नलाई। र व्यवस्थाको पुस्तक हामीले 6:5 अध्यायमा हेऱ्यौँ भने त्यहाँ भेटाउँछौँ, तिमीहरूले परमेश्वरलाई सारा हृदयले, सारा समशक्तिले, होइन, सारा प्राणले प्रेम गर। यसलाई हेर्दाखेरि यो सरसरी ठिक्कै मेरो जीवनमा मिल्दोजुल्दो छ। अनि यसै कारण आज म यो वचनलाई राख्दै नै म लिएर जानेछु। र विशेष गरेर भन्नुको अर्थ चाहिँ म पत्रुस जस्तै पत्रुस जस्तै म पनि धेरैचोटि इन्कार गर्दै प्रभुमा आएको व्यक्ति हुँ।
हजुर
यसै कारण आज युटर्न हुन आइपुगेको कुरा म तपाईँहरूलाई यसमा कनेक्सन गराउन चाहन्छु। वास्तवमा युटर्न ल्याउनुको उद्देश्य पनि म जस्तै व्यक्तिहरू पूर्ण रूपले परिवर्तन भएको होस् यो पुस्तक अध्ययन गरिसकेर भन्ने हेतुले नै यसलाई नामै हामीले युटर्न राखेका छौँ, मेटानोया ग्रिक भाषामा भन्नुपर्दाखेरि। र मैले पहिलोचोटि विश्वास गरेँ, किन विश्वास गरेँ त भन्दाखेरि मेरो श्रीमतीको लागि विश्वास गरेँ।
हजुर
अनि विश्वास गरेँ श्रीमतीको निम्ति, तर श्रीमतीलाई साँच्चै प्रभुको अनुग्रह भए हाम्रो जीवनमा, अनि स्वास्थ्य पाए, ठिक भएर गए। अनि पछाडि हाम्रो समाज, अब हाम्रो आफ्नो आफन्तले त मन पराउँदैन प्रभुलाई।
हजुर
जुन बेला म सङ्गतिमा हराएर बसेँ त्यतिखेर चाहिँ म यसो संसारतिर कमाउन नि, यसो अब बोर्डिङ स्कुलहरूतिर हाम्रो इङ्ग्लिसहरू राम्रै चल्ने, त्यसकारण मैले प्रभुलाई अलिक पर राखेर, सङ्गतिलाई पनि पर राखेर म चाहिँ श्रीमती ठिक भइगयो, त्यहाँबाट म आफै सङ्गतिबाट विहीन भएँ।
हजुर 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 हजुर
तर जब म सङ्गतिबाट विहीन भएँ, सङ्गतिबाट विहीन भइसकेपछि मेरो जीवनमा धेरै चुनौतीहरू आए र त्यसमध्ये म एउटा धेरै मृत्युको मुखमा पुगेको व्यक्ति हुँ। र यो भित्र समेटेको छु मैले सबै कुरा यो द युटर्नभित्र। यदि मैले सबै कुरो भने भनेदेखि त उहाँहरूले त्यो त पढ्नुहुन्न होला, किनभने पास्टर बाबुले सबै भनिदिनु भयो भनेर। तर आज एप्रोप्रिएट ढङ्गले मेरो जीवन टेस्टामनी पनि मैले यसमा बेसी गरेको छु।
हजुर
जब मैले श्रीमतीको निम्ति विश्वास गरेँ, श्रीमती ठिक भए, म सङ्गतिबाट पछाडि गएँ।
हजुर
तर जब मेरो जीवनमा समस्या आयो, कस्तो समस्या आयो भन्दाखेरि यहाँ पनि छ, आज इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। कतिवटा कुरो लेखाइमा त नपुग्ला, तर यसलाई म क्लियर गर्न चाहन्छु। मेरो चाहिँ एउटा न्यु मात्रै भयो कि सङ्गतिबाट लस भएर म हिँड्दाखेरि चाहिँ जब म बाहिर बसेँ, बस्दाखेरि टन्सिलाइटिसको चाहिँ न्यु भयो है, टन्सिलाइटिसको न्यु भयो। टन्सिलाइटिसको न्यु भइसकेपछि मलाई घाँटी दुख्ने समस्या भयो। घाँटी दुख्ने समस्या भएपछि म त्यसलाई केही पनि सोचिनँ, तर त्यतिखेरसम्म मेरोमा पछुतो चाहिँ छैन है, किनभने मलाई पश्चाताप छैन, म त प्रभुबाट टाढिएको छु, किनभने हामी त विश्वास गरेको मान्छे हो भन्ने मलाई त्यो रिग्रेट फिलिङ भएन। तर एक दिनको कुरा हो, जब मैले घर गएँ, म दसैँको छेकमा मेरो स्कुल बिदा भएँ, स्कुल बिदा भएर म घर गएँ। घर जाँदाखेरि चाहिँ मेरो श्रीमतीलाई ऊ चाहिँ सङ्गति हिँड्दो रहेछ है, तर म चाहिँ बत्तिसकेको मान्छे है, उडिसकेको, अनि सङ्गति हिँड्दो रहेछ। उसलाई मैले भने कि तिमी त फेरि क्रिस्तानी भयौ है, तिमी फेरि क्रिस्तानी भयौ, नहुनु पर्ने थियो, आखिर तिमी ठिक भइगयो, अब हामी त अहिलेको संसारै रमाउँदा ठिक हुन्छ भनेर मैले प्रस्ताव राख्दा उसले भन्यो होइन म हिँड्छु, मेरो प्रभुलाई छोड्दिनँ भनेर उसले भन्यो।
हजुर हजुर
तर म चाहिँ के भइसकेको थिएँ भन्दाखेरि पानीमाथि ओभानो भने जस्तो म निस्किसकेको थिएँ बाहिर।
हजुर
म चाहिँ टोटल निकै सेकुलर बाहिर पसिसकिरहेको थिएँ। तर जब जब उसले त्यो हिँड्दैछु म त छोड्दिनँ भने मैले फकाए पनि उसलाई के भन्यो भने तिमी विश्वासी नहौ, म तिमीलाई यो पालि आउँदाखेरि यसो सुनको सानो गहना बनाइराख्छु, अलिक भोलि पर्सि औँसीको बिदामा आउँदा चाहिँ तिमीलाई म औँसीको भ्याकेसनमा आउँदा चाहिँ तिमीलाई म गरगहना अलिक राम्रो बनाइदिन्छु, छोडिदेऊ ल भन्दै, प्रभुलाई छोडिदेऊ भने।
हजुर
तर उसको निरन्तरता त्यसमा रहिरह्यो। तर जुन दिन म फर्केर आएँ, फर्केर म फेरि मैले जुन काम गर्ने ड्युटीमा म जोइन भएँ, तर अचानक मेरो यो टन्सिलाइटिस चाहिँ जसरी अहिले हाम्रो त्यो युटनको पछाडि रातो छ नि है, त्यस्तै हिसाबले यो मेरो थ्रोटको भित्रको पोर्सन चाहिँ टाटो टोटली नै त्यो रेडमा कन्भर्ट भयो रहेछ।
हजुर हजुर हजुर
यस्तो दुख्ने है, अनि यति साह्रो दुख्ने। अनि मैले प्रभुसँग यो भने कि साँच्चै प्रभुको अनुग्रह मेरो जीवनमा भएर प्रभुले मलाई नै थाहा छैन, म बेलुका बेलुका जहिले नाच्थेँ अनि आराधना गर्थेँ अनि रुन्थेँ। मेरो कुन दिन कुन रात जहिले पनि मेरो जीवन चाहिँ कहाँ गयो त भन्दाखेरि आँसुमै गयो। सम्बन्ध यस्तो हुनु पुग्दो रहेछ त्यतिखेर चाहिँ नङ र मासु, जब यो नङ मासुमा हामी यहाँनिर विभिन्न न्युट्रिनहरू पाउँछौँ है यो खानुको लागि नङलाई, यदि यो मासुसँग एट्याच छैन भनेदेखि त यहाँनिर कुनै कुरो खाना बनेन भने त नङ बढ्दैन। र अनि म त्यस्तै रहेछु, किनभने म आत्मिकी तोडामा परमेश्वरसँग कनेक्सन नभएको कारणले गर्दाखेरि चाहिँ मेरो जीवनमा कुनै पनि बदलाव आएको रहेनछ। मैले यो कुरा थाहा गर्न सकेँ, नो चेन्ज। किनभने म आफ्नै सोच, विचार, बुद्धि, बल, विवेक सेवाकाई जान्थेँ, मेरो फर्मालिटी मात्रै मैले पुरा गरेको छु। इसाई भएको नाताले चर्च जाने, सङ्गति गर्ने, सबै कुरो गर्ने, तर साँच्चै मेरो हृदय चाहिँ मैले प्रभुलाई दिएको रहेनछु। अनि त्यसै कारण प्रभुले मेरो जीवनमा काम गर्नु सक्नुभएको रहेनछ। तर मैले यो कुरा थाहा गर्न सकेँ कि जब मैले साँच्चै सबै कुरो बिर्सेर मेरो हृदयलाई मैले साँच्चै नै प्रभुसँग समर्पण गरेँ, यो भने कि बाँचेँ भने म जस्तैको माझमा तपाईँको गवाई सुनाएर म तपाईँकै सेवा गर्छु। र सेवाकाई भन्ने कुरा त्यति सजिलो होइन। अब सेवाकाई गोठालोको काम भनेको कुरो चाहिँ कहिले पनि म तपाईँहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले पनि देख्नु भएको छ, गोठालोले कहिले पनि त्यो घरमा गोठालो बसेर निस्केर जाँदाखेरि इनाम पाएको र स्याबास तैँले राम्रो गोठालो गरिस् भनेर उसलाई फुलको माला लगाइदिएको होइन, उपहार दिएको। हामीले मेरो म जीवनमा अहिले 45-46 वर्ष, तर मैले देखेको छुइनँ गोठालोले स्याबासीको माला लगाएको र उसलाई गिफ्ट दिएको कुरा चाहिँ कहिले पनि देख्दिनँ।
हजुर हजुर। अब युटर्नमा म फर्किन चाहन्छु। अब हरेकको जीवन पनि यसरी नै युटर्न हुनुपर्छ भन्ने उद्देश्य यसमा पक्कै पनि छ होला। अनि यो युटर्नमा तपाईँले आफ्नो जीवन टेस्टमनी साथसाथै अरू विशेष कुराहरू पनि छन् होला पक्कै पनि। यसलाई तपाईँले सबै त भन्न पक्कै पनि मिल्दैन अहिले। यसलाई अलिकति छोटकरीमा अब युटर्न पढ्ने व्यक्तित्वहरूले चाहिँ कस्तो खालको चाहिँ जीवन प्राप्त गर्न सक्छन् त यस पुस्तकबाट? पक्कै पनि जीवन लुकेको छ यो पुस्तकमा।
हजुर हुन्छ, धन्यवाद हजुरलाई प्रश्नको निम्ति। र अब त्यसै कारण अघि हामी यो पोइन्टमा आइपुग्यौँ अन्तिममा। त्यो दिनदेखि मेरो जीवन मैले टर्न गरेर प्रभुमा आएँ र टर्न अगाडिसम्म म पूर्वतिर जान्थेँ भने त्यो दिनदेखि चाहिँ म टोटली पश्चिमतिर फर्केँ।
हजुर।
त्यसै कारण युटर्नको अर्थै राखेको छु कि completely turning towards the God.
आमेन, आमेन।
त्यसको निम्ति अनि यो पनि एउटा के लाग्यो भन्दाखेरि म जस्तै मानिसहरू छन् धेरैजना प्रभुलाई विश्वास गरेका, हिँड्नु त 20 वर्ष भयो होला, 30 वर्ष भयो होला सेवाकाईमा हिँडेका, झारपातहरू बाटोको ओइलिसक्यो होला होइन, सङ्गति धेरै हेरिसके, वचन धेरै सुनिसके, तर परिवर्तन भएन भनेर कतिजना निराश हताश भएर आफ्नो आफन्तबाट कति पिलिएर कति ठाउँ यति मात्र होइन विश्वभरि छरेर रहेका हाम्रो एसिया मुलुकमा रहेका मानिसहरूलाई त आफ्नो आफन्त साथीभाइ परिवारहरूले पनि दुःख दिने गर्छ।
हजुर,
त्यस्तो व्यक्तिहरू पक्का निराश भएर हिँडेको होला।
हजुर।
अनि प्रभुमा मैले विश्वास गरेँ तर मेरो जीवनमा अहिलेसम्म पनि केही पनि आशिष पनि छैन, कुनै बदलाव पनि छैन। मैले प्रभुलाई छोड्ने कि संसारतिरै फर्क्यौँ कि प्रभुमै रहौँ कि भनेर पक्का जो कोही दुविधामा हुनुहुन्छ भने अनि उहाँहरूले एक त यो पुस्तक पढ्नुभयो भने तपाईँहरूले त्यो दुविधाबाट फर्केर चाहिँ टोटली टर्न हुन सक्नुहुन्छ।
आमेन,
अनि टर्न भइसकेपछि तपाईँहरू पक्का परमेश्वरको आशिषको भागीदार पनि पक्का बन्न सक्नुहुन्छ भन्ने आशा राखेर नै अहिले तपाईँहरूको माझमा लिएर आएको छु।
आमेन, आमेन। Thank you. साँच्चै नै विश्वभरि रहनुभएका प्रभुका सेवक सेविका अनि साथसाथै नयाँ विश्वासीहरूको लागि सबैको लागि एउटा युटर्न हाम्रो जीवनमा साँच्चै नै शक्तिशाली आत्मिकी मोड, जहाँ चाहिँ जुन मोडले चाहिँ हामीलाई स्वर्गतिर डोर्याउँछ।
यो मसँग राख्यो भनेदेखि चाहिँ सीमित मात्रै रहने रहेछ, तर कसैको जीवनमा मेरो टेस्टामनीको साथसाथ र म कसरी प्रभुमा टोटली टर्न हुन सकेँ भन्ने पोइन्टहरू चाहिँ यहाँनिर डल्लै छ।
हजुर,
र त्यो पोइन्टहरू चाहिँ जसले पनि यहाँनिर भित्र गएर पढ्नु, अघि मैले भने मैले सबै कुरा भने त तपाईँहरूले त पढ्नु न, तर अहिले मैले यसलाई त सिधै भन्नुपर्दाखेरि एउटा स्टार्टिङ पोइन्ट मात्रै बताइदिएको छु कि यहाँभित्र तपाईँहरू प्रवेश गर्नुहोस्।
हजुर,
अनि यो कुरो यसो पनि भन्न चाहन्छु कि जो कोहीसँग आर्थिक भए हेल्प गर्नुहोस्, एउटा भेटी स्वरूप होइन दिनुहोस् र आशिषित बन्नुहोस्।
हजुर, हजुर,
सक्नु भएन भने पनि यशायाह 55:1 पद अनुसार सितैमा पनि म दिनु तयारी छु होइन।
हजुर, हजुर।
तपाईँ एस बक्समा SMS गर्नुभयो भनेदेखि पनि इच्छुक हुनेलाई यो यसले उहाँहरूको जीवन परिवर्तन हुन्छ भने आखिर किन नदिने होइन।
यहाँलाई धेरै धन्यवाद। अनि यहाँको एजुकेसनको क्षेत्रमा अनि फेरि अर्को कारण पनि हो मैले सोध्नको कारण चाहिँ, ताकि हाम्रो युरोपमा रहेका कतिपय सेवकाईहरू एजुकेसन विश्वास छ, एकदमै विश्वासको क्षेत्रमा एकदमै राम्रो हुनुहुन्छ। अघि तपाईँको अघि आफ्नो विश्वासको कारणले गर्दा तपाईँले आफ्नो श्रीमतीको अथवा आफ्नो होइन चङ्गाई पाउनु भएको कुरा हामीले सुन्यौँ। तर त्यो साथसाथै पनि कति कुराहरू ज्ञानको पनि आवश्यक पर्छ ताकि अरूलाई बिल्डअप गर्नका लागि होइन। विश्वासले आफूलाई बिल्डअप गर्छ भने अरूलाई बिल्डअप गर्नका लागि ज्ञान पनि आवश्यक छ। त्यो ज्ञान तपाईँले प्राप्त गर्नुभएको छ, यो ज्ञान अरूले पनि पाउनुपर्छ। तपाईँले अघि पनि भन्नुभयो यो पुस्तक ताकि म मरिगएँ भने पनि भोलिको दिनमा यो पुस्तक बाँचिरहन्छ अथवा पुस्तकमा भएका वचनहरू बाँचिरहन्छ भन्नुभयो। साँच्ची नै सत्य हो यो। एउटा मान्छे, कुनै विद्वानले भनेका थिए, एउटा मान्छे मर्नु, यो पृथ्वीलाई छोडेर जानु भनेपछि उसले एउटा लाइब्रेरी खत्तम हुनु, उसको जीवनमा एउटा लाइब्रेरी नै हुन्छ। उसले चाहिँ यदि संसारको मानिसहरूलाई दिन सकेन भने चाहिँ ऊ खत्तम भयो होइन। ऊ एउटा के भयो, एउटा कन्जुस व्यक्ति भयो। तर तपाईँ एकदमै दयालु, परमेश्वर जसरी दयालु हुनुहुन्छ त्यसरी नै दयालु बनेर चाहिँ अनि प्रभुका आउँदो जेनेरेसनहरू, प्रभुका छोराछोरीहरूको माझमा तपाईँले यसरी युटर्न नामक एउटा पुस्तकलाई ल्याउनु भएको छ। यो पुस्तक बडो शक्तिशाली छ अनि यसले साँच्चै नै जीवनलाई परिवर्तन गर्नेछ। परिवर्तन मात्रै नभएर ट्रान्सफर्मेसन, ग्लोरी टु ग्लोरी लानेछ भन्ने म पूर्ण विश्वास गर्छु। अब पास्टर बाबु, अब तपाईँको हालको सेवाकाईमा अलिकति जान मन लाग्यो होइन। अब पक्कै पनि युरोपमा कति कठिनाइहरू भोगिराख्नु भएको होला। प्रभुको सेवकहरूले हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि मजाको राम्रो देख्छ, तर भित्रीपट्टि उसले दैनिक क्रोसलाई बोकेर हिँडिरहेको हुन्छ साँचो सेवकहरूले। किनकि येशूले पनि भन्नुभएको छ, यदि कोही मेरो पछि लाग्छ भने त्यसले चाहिँ आफ्नो दैनिकी क्रोस बोकेर हिँडोस्। क्रोसको अर्थ होइन एकदमै दुःख, त्यो दुःख उठाइराख्नु भएको होला।
कस्तो छ त परिस्थितिहरू, अलिकति बताइदिनुहोस्।
अब धन्यवाद प्रश्नका लागि हजुरलाई। र अघि पनि हामी अलिकति सन्दर्भ अघिको कुरामा पनि म जोड्न चाहन्छु।
हजुर
र अहिले मेरो चाहिँ सेवाकाईमा वास्तवमा म एउटा डिसाइपल गराउने कोसिस गरिरहेको छु।
हजुर हजुर
कतै कतै बाहिरबाट कसै हामी कसै गर्नु भन्दाखेरि पनि अहिले म चाहिँ अनलाइन कतिजनाको लागि बेनिफिट छैन होला, तर हाम्रो यहाँ बसाइ नेदरल्यान्डमा आधी घन्टा अनि त्यस्तै 40 minute 30 minute to 45 to 50 हामी त्यस्तै 2 hour 2.5 3 आवर्सको टाढा थियौँ र पनि हामी महिनामा एकचोटि भेला भएर हामी सङ्गति गर्थ्यौँ।
हजुर
इमानुएल चर्चले नेदरल्यान्डमा लर्ड सफरको टाइममा हामी महिनामा एकचोटि भेला हुन्थ्यौँ र त्यो काम गर्थ्यौँ। अरू बेला हामीले हाउस फेलोसिप नै चलाइरहेको थियौँ।
हजुर
अनि तर अहिलेको यो लकडाउनले चाहिँ हामीलाई एक ठाउँ भेलाउनु पनि मान्यता दिएको छैन।
हजुर
धेरै धेरै टाढो बसेको कारणले गर्दाखेरि फेरि भेट्ने पनि सम्भव थिएन। तर अति नै सुविधा के भइरहेको छ भने अहिले हामी सोसल मिडियाको कारणले गर्दाखेरि मैले चाहिँ हाम्रो मण्डलीका हाम्रा दाजुभाइहरूलाई र कतिजना भाइ बहिनीहरूलाई चाहिँ डिसाइपलतिर यसो हुर्काउने मौका पाएको छु।
हजुर
किनभने अघि मैले भने यो पुस्तक म जसरी छोडेर जान्छु, सङ्गति सेवाकाई भन्ने कुरो चाहिँ मेरो म खुस्किएको दिन लिएर जान्छु भनेर बाँधेर राख्ने हिसाब होइन, किनभने प्रभुले मलाई जुन आज्ञा गर्नुभएको छ त्यो सुसमाचार प्रचार गर, चेला बनाऊ होइन, र मैले दिएको आज्ञा तिमीहरूले यो पुरा गर भनेपछि अहिले म यस्तो खालको काम गरिरहेको छु मण्डलीमा।
हजुर
म चेलाहरू कतिको उत्पादन भएछ त यत्रो वर्षभरिमा होइन।
हजुर
र अघि तपाईँले भन्नुभएको जस्तो विश्वासमा त उहाँहरू हुर्किसक्नु भएको छ, तर अब शिक्षाको क्षेत्रमा पनि म उहाँहरूलाई चाहिँ पालो पालो उहाँहरूलाई एउटा टाइम दिएर वचनहरू यसरी प्रिपेयर गर्ने, यस्तो गर्ने, कहाँ पुग्दैन त्यहाँनिर सुनमा सुगन्ध थपिदिने काम गर्दै र टाइम टु टाइम अनि आफूले उहाँहरूलाई फेरि त्यो दिँदै अनि त्यस्तो गरेर अहिलेको सेवाकाई हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर आमेन।
हुन त अहिले हामी पेन्डेमिक अवस्थामा छौँ, तर प्रभुलाई धन्यवाद होस्, संसारमा त हामीलाई दुःख र कष्ट छ, तर आत्मिक तौरमा चाहिँ हामी बढिरहेका छौँ, वृद्धि नै भइरहेका छौँ।
हजुर
यसलाई चाहिँ म यो पनि आग्रह गर्न चाहन्छु, जो जतिजना यो पुस्तकहरू पढ्न चाहनुहुन्छ हाम्रो पाठकवर्गहरू, र यसलाई घरमा लगेर सिरानीमा लाएर यसो गरेर नसुतिदिनु होला।
हजुर
किनभने म दुई हात जोडेर म यसै भोइस अफ फेथ टिभीबाट तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, घरमा लगेर बाइबल लिएर राख्नुहोस् अनि सँगै पल्टाउनुहोस्, पढ्नुहोस्। र यदि तपाईँहरूलाई त्यस्तो इच्छा भयो भने यो मण्डलीहरूमा हामी यसलाई शिक्षाको रूपमा पनि दिन सक्छौँ। यो कुनै पनि डिनोमिनेसनसँग कतै पनि टच छैन, कुनै पनि यो डक्ट्रिनभित्र छैन। वास्तवमा जीवन गवाही सँगसँगै परमेश्वरको वचनले मात्रै भरिएको छ कि नयाँ जीवन पाएपछि हामी कसरी जिउनुपर्छ र त्यस जिँदाखेरि कस्तो कस्तो सङ्घर्षहरू आइपर्छ र त्यो सङ्घर्षहरू हामीले पार गरेपछि प्रभुले हामीलाई के उपहार राखिदिनु भएको छ भनेर हामी इनामसम्म पुग्न सक्छौँ।
हजुर। आज परमेश्वरले दिनुभएको यो मिडिया, सोसल मिडिया चाहिँ हामी घरमै बसी बसी संसारको अन्त्यसम्म पुग्न सक्छौँ अनि परमेश्वरको सुसमाचारलाई साँच्ची नै सुदृढ बनाउन सक्छौँ अनि परमेश्वरको राज्य नजिकै छ भन्ने कुरा चाहिँ प्रचार गर्न सक्छौँ।
अनि
हुन्छ, जाँदा जाँदै अब अन्तिममा पास्टर बाबु, संसारभरि रहेका प्रभुका प्रियजनहरूलाई आउँदो भविष्यको योजना अझै यो पुस्तक पढिसकेपछि उहाँहरूले बा अझै तपाईँलाई होइन यो पुस्तकको अझै चासोहरू गर्ने व्यक्तिहरू अथवा जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश छ अन्तिम?
धन्यवाद। र यहाँ बोलिरहेका छौँ र हामी जाँदा जाँदै विश्वभरि रहनुभएका हाम्रा विश्वासी आदरणीय दाजुभाइ, आमा बाउ, दिदीबहिनीहरूमा सम्पूर्ण अग्रजनहरू, पास्टर लिडर जो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु। यो हामीसँग the U-turn चाहिँ दुइटै भाषामा छ, नेपालीमा पनि छ र अङ्ग्रेजीमा पनि छ र तपाईँहरूले दुइटै भाषामा पाउन सक्नुहुनेछ। अनि अर्को यसलाई यत्तिकै छोड्ने होइन, यसलाई मैले फर्दर एउटा हाम्रो आउँदो भावी पिँढीलाई अझै निर्माण गर्दै लानको निम्ति मैले कामहरू गर्नु छ। यसको लागि हजुरहरूले प्रार्थना पनि गरिदिनुहोस् र यो निरन्तर अगाडि बढाएर जान सकेको होस् भनेर। र अनि फेरि यसको बारेमा अझै केही खुल्दुलीहरू लाग्यो, अझै केही कुरो व्यक्तिगतै भेटेर उहाँसँग यसो फोनमै भए पनि बात गरौँ भन्ने जस्तो लाग्यो भने तपाईँहरूलाई यही भन्न चाहन्छु कि मेरो फेसबुकमै तपाईँले भेट्नुहुन्छ, दावा छिरिङ ग्लान तामाङ लेखेको छु, तपाईँले जति भेट्नुहुन्छ। र युरोप अनि हाम्रो देशमा रहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मैले अघिदेखि भनेको छु, हामी विश्वासी भएर नहौँ र हामी क्रिस्चियन भएर मात्रै नहौँ, र हामी क्रिस्चियन भइसक्यौँ र विश्वासी पनि हामी हौँ, विश्वासमा त हामी बढेको छौँ। र अब हामीले डिसाइपल हुर्काउँ। जब हामी चेला बनाउँछौँ अनि मात्रै चेलाले चेला जन्माउनेछ। तर यदि हामी आफै चाहिँ अब सेवाकाई मात्रै गरेर हिँडेर विश्वासी मात्रै भयो भने हामी चेला जन्माउनु सक्दैनौँ। यसकारण हजुरहरू सम्पूर्णलाई म यही भन्न चाहन्छु, यदि तपाईँहरूकोमा यस्तो इच्छा भयो भने मसँग टिम छ, हामी मिलेर यसलाई तपाईँहरूलाई एउटा मजाले तालिमै दिन सक्छौँ यहाँबाट एउटा प्याकेज चाहिँ बनाएर। अनि यो शिक्षा लिएर चाहिँ तपाईँहरूको युथ होइन, अनि साधारण विश्वासी भर्खर हुर्किँदै गरेकोहरू उहाँहरू पक्का पक्का भएर चाहिँ तपाईँहरूको सेवाकाईमा टेवा पुर्याउनु पक्कै सहायता दिनुहुनेछ भन्ने आशा राखेर नै यसलाई लिएर आएको छु। अनि यसलाई अध्ययन गरिदिनुहोस्, मनन गरिदिनुहोस्, एकदम पढेर यसमा लेखेको कुराहरूलाई पालन गर्नुभयो भने तपाईँहरू पक्का जीवनको मोड बदलिने नै छ भन्ने आशा राख्दै अनि हाम्रो आदरणीय भाइ भन्न चाहन्छु म प्रभुमा भएर, अनि भोइस अफ फेथ डेनमार्क उहाँलाई पनि म यो समय दिनुभएको लागि र मेरो यो दुई चारवटा कुरा भए पनि राखिदिने अवसर दिनुभएको लागि तपाईँलाई अनि तपाईँको टिम अनि सेवाकाई मण्डलीलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई पनि जय मसीह भन्न चाहन्छु।
जय मसीह, यहाँलाई पनि धेरै धन्यवाद। नमस्कार।